नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई 6 फिट ठुलो टेडी बियरको बडीको पार्टको कपडा कसरी काट्ने त भन्ने कुरा सिकाउँदैछु र कपडा कसरी फारु गर्ने, कति लाग्छ त्यो सबै भन्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नै नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त। साथीहरू, अब जिउको ड्राफ्टमा चाहिँ हामीहरूले ड्राफ्ट गर्नको लागि चाहिँ पहिला अरूमा जस्तै गरी ठुलो पार्टको म पहिला कोर्दैछु। सबसे ठुलो पार्ट रहेको छ यो खुट्टाको भाग, 2 नम्बरवाला खुट्टा। अनि यो कपडा छ नि, मैले कपडा अरू बेलामा यता आफूतिर फर्केको राख्थेँ। यो मेरो टेबल सानो र यो कपडामा एडजस्ट गर्न गाह्रो, यसरी यो चाहिँ ठुलो ड्राफ्ट हुने हुनाले मैले अहिले चाहिँ यो टेबलमा सजिलो होस् भन्नको लागि यो हाम्रो रौँहरू अगाडिको यो रौँहरू चाहिँ यता फर्केको बनाएर राखेको छु है। साथीहरू, याद गर्नुहोला, रौँहरू यता तलतिर फर्केको छ। त्यही हिसाबले अब हामीले यो एरोलाई हेर्दाखेरि हामीले ड्राफ्ट चाहिँ यसरी कोर्नुपर्छ, किनकि मैले रौँहरू उता फर्किने गरी राखेको छु। यसरी हेर्न सक्नुहुन्छ, मैले एउटा पार्ट यसरी बनाइसकेँ। यो हामीले 2 पिस बनाउनुपर्छ। अब अर्को पार्ट ठ्याक्कै यस्तो फोल्ड गरेर बनाउनुपर्छ। यसलाई अलिकति भित्र सारेर ठाउँ बनाउँदैछु म। यसलाई ठ्याक्क अब यस्तो गरेर बनाउनुपर्छ साथीहरू। हामीहरूले
I want to throw this door wide open, door wide open, door wide open. I want to find myself and close myself and close myself and close. By your warm arms, by your warm arms, by your warm arms, by your warm arms. My sweetest dream of the night.
हेर्न सक्नुहुन्छ, मैले अर्को पार्ट यसरी कोरिसकेको छु। यसरी हाम्रो दुई पिस, यो दुई नम्बरको खुट्टा चाहिँ बनिसकेको छ, 2 पिस नै।
Sweetest dream.
अब म 1 नम्बरको खुट्टाको ड्राफ्ट कोर्दैछु। यसलाई पनि मैले एरो यता फर्केको बनाएको छु, किनकि हाम्रो फरहरू उता फर्केको छ अहिले कपडा ओछ्याउँदा। हेर्नु साथीहरू, मैले एक पिस यसरी कोरिसकेको छु यो 1 नम्बरको ड्राफ्ट पनि। अब त्यसपछि यो खुट्टालाई म यसरी फेरि अर्को गरेर यसरी ठ्याक्क अपोजिट गरेर फेरि ड्राफ्ट बनाउँदैछु।
You release me from the past, you release me from the past, you release me from the past. I wanna sing some words to your ears, some words to your ears, some words to your ears. I wanna hear you and feel you and
यसरी मैले अर्को साइडबाट पनि यो 1 नम्बरको खुट्टाको ड्राफ्ट कोरिसकेको छु। अब म यो 1 नम्बरको हातको पार्ट कोर्न गइरहेको छु। यसलाई म पहिला यसरी कोर्छु। हेर्नुहोस् है, एरो यता, यो रौँहरू यता फर्केको छ र यसलाई यसो गरेर पहिला कोर्छु, किनकि हामीहरूलाई कपडा नै फारो गर्नुहुन्छ। हामीले ड्राफ्ट लिँदाखेरि कपडा कसरी फारो गरिन्छ त्यो अनुसारको पर्छ, किनभने तपाईँहरूले कमेन्टमा कति कपडा लाग्छ भन्ने सोध्नु भएको थियो। एक्ज्याक्ट कपडा यति भन्न मिल्दैन, त्यो ड्राफ्ट कोर्ने तरिकामा भर पर्ने कुरा हो। हेर्न सक्नुहुन्छ, मैले एक पार्ट कोरिसकेको छु। अब यस्तो गरेर म अर्को पार्ट यहाँ कोर्छु। साथीहरू हेर्न सक्नुहुन्छ, मैले यो ड्राफ्ट कोरेको यहाँ एक्सेस थोरै थोरै पार्टहरू थियो। कपडा पुर्याउनको लागि हजुरहरूले यसरी जोइन गरेर पनि बनाउन सक्नुहुन्छ, किनभने कपडा सितिमिति पाइँदैन र महँगो पनि हुन्छ। जति फारू गर्यो त्यति राम्रो हाम्रो लागि। सानो सानो पार्टहरू जुन चाहिँ अब हामीलाई यो फर पनि मिलाउनु पर्ने हुन्छ, जथानाम यसरी ड्राफ्ट कोर्न नि मिल्दैन। त्यसैले मैले फर यता फर्केको साइडमा यसरी अगाडिबाट हेर्दाखेरि खासै फरक नपर्ने गरी जोइन गरिदिएको छु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब म अर्को पार्ट यताबाट बनाउँदैछु।
By your warm arms, by your warm arms.
हेर्न सक्नुहुन्छ मैले अर्को पार्ट पनि कोरिसकेको छु। हाम्रो दुईटै पार्ट भइसकेको छ। अब हामी यो 2 नम्बरको हातको पार्ट कोर्न गइरहेको छौँ। यसलाई कोर्नको लागि यहाँ थोरै ठाउँ पुगिरहेको छैन। अब म यो एक्सिसलाई फेरि यहाँनिर जोइन गरेर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले टुक्रा यो एक्सिस जुन खेर जाने पार्टहरू थियो यसलाई मैले जोडिसकेको छु। यसरी यताबाट हेर्दाखेरि चाहिँ नदेखिने गरेर जोड्नुपर्छ। हेर्न सक्नुहुन्छ। अब म 2 नम्बरको हातको ड्राफ्ट बनाउँदैछु। यसलाई म पहिला यसरी बनाउँछु एक पार्ट। यसरी हेर्न सक्नुहुन्छ मैले एक पार्ट बनाइसकेको छु। अब अर्को पार्ट म ठ्याक्कै यसरी बनाउँछु। यो कपडामा हाम्रो पुरा हुन्छ। कपडा चाहिँ एकदम फारू गर्न कोसिस गर्नुहोला, नत्र एकदमै धेरै लाग्न सक्छ यस्तो पार्ट्सहरू बनाउँदाखेरि। यसरी हाम्रो 2 नम्बरको हातको भाग पनि मैले दुईतिरैबाट कोरिसकेको छु दुईटा। यसरी हामीले हात र खुट्टाको पार्ट चाहिँ कोर्यौँ, यस्तो देखिएको छ। साथीहरू, अब म बिचको बडीको पार्ट चाहिँ यो पिङ्क कलरमा बनाउँदैछु। हेर्न सक्नुहुन्छ यो रहेको छ हाम्रो ब्याक बडीको पार्ट। अब म यसमा कोर्दैछु यसलाई चाहिँ। यसरी मैले एक पार्ट कोरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो एरो यता फर्केको छ, यहाँ मैले यो फुत्ला पनि यतै फर्किने गरी अघिको जस्तै गरी ओछ्याएको थिएँ। अब यसलाई यसरी हामीहरूले ड्राफ्ट बनाउनुपर्छ। यसरी मैले अर्को पार्ट पनि कोरिसकेको छु, हेर्न सक्नुहुन्छ। दुईटै पार्ट भइसकेको छ हाम्रो यो ब्याक बडीको पनि। अब म फ्रन्ट बडीको ड्राफ्ट बनाउँदैछु। यसरी मैले एक पार्ट बनाइसकेँ, यो फ्रन्ट बडीको हो। अब अर्को पार्टलाई म यस्तो गरी बनाउँछु, ठ्याक्कै यसरी फोल्ड गरेर। यसरी मैले अर्को पार्ट्स पनि बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। फ्रन्ट बडीको नि हामीले दुईटै पार्ट्स बनायौँ। त्यसपछि अब म हिपको भाग बनाउँदैछु। हेर्न सक्नुहुन्छ मैले हिपको भागको पनि ड्राफ्ट कोरिसकेको छु। अब अब म फुट प्याडको कोर्दैछु। मैले खुट्टाहरू येल्लोमा बनाएको थिएँ, त्यस्तै हुनाले कलर राम्रो देखिन्छ। अब म फुट प्याड चाहिँ यो पिङ्क कलरमा बनाउँदैछु। तपाईँहरूले यदि यो फरको कपडा भएन भने यो हाम्रो फुट प्याड चाहिँ तपाईँहरूले फेल्टमा बनाउँदा पनि हुन्छ, फरक पर्दैन, तल पैतालामा पर्छ। म चाहिँ यहाँ मसित फरको बाँकी नै छ, म फरमै बनाउँछु। फरमा बनाउँदाखेरि चाहिँ हामीले एरोलाई ध्यान दिनुपर्छ, त्यही अनुसार बनाउनु होला। हाम्रो चाहिँ फर यता फर्केको छ र एरोलाई पनि म यता फर्काएर बनाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ, मैले फुट प्याड पनि बनाइसकेको छु। हामीलाई दुईटा चाहिने हुनाले मैले फर्स्टमा यसरी बनाएँ, यो फुट प्याडलाई यसरी ठ्याक्क बनाएँ र ठ्याक्कै अपोजिट गरेर यसरी बनाएँ। हामीलाई दुई पिस चाहिने चिजहरू चाहिँ जहिले यसै गरी अपोजिट गरेर बनाउनुपर्छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, हामीले सबै ड्राफ्ट गरिसकेको छौँ। अब मैले 2 मिटर कपडा युज गरेको थिएँ, त्यसमा अब पिङ्कमा यति रह्यो मेरो, अरू सबै युज भएको छ। हेर्न सक्नुहुन्छ, यता टाउको काटेको थिएँ मैले, यसमा अलिकति यति रहेको छ। हामीले सानो टेडी बियर बनाउन पुग्ने जति रहेको छ यो पिङ्क कलरमा। त्यस्तै गरी हेर्न सक्नुहुन्छ, यो येल्लोमा मैले रहेको एक्सिस पार्ट जोडी जोडिकन पनि युज गरेको छु। तपाईँहरू पनि यस्तै गरी युज गर्न सक्नुहुन्छ। येल्लोमा चाहिँ मेरो खासै रहेन, यहाँ अलिकति रहेको छ। त्यसपछि हेर्न सक्नुहुन्छ सबैमा ड्राफ्ट छ मेरो, हेर्न सक्नुहुन्छ पनि ड्राफ्ट छ। त्यसरी साथीहरू 2 मिटर कपडा भयो भने तपाईँहरूले पुर्याएर गर्नुभयो भने चाहिँ यो 6 फिटको टेडी बियर बनेर पनि तपाईँहरूको सानो टेडी बियर आउने कपडा चाहिँ बच्छ है साथीहरू। हेरिहाल्नुभयो तपाईँहरूले, कपडा सोध्नु भएको थियो, 2 मिटर युज गर्नुहोस्। यदि तपाईँहरूले यसरी जोड्नु भएन र ड्राफ्ट गर्ने बेलामा जथानाम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई 2.5 सम्म लाग्न सक्छ, नत्र 2 मिटरमा पनि एउटा सानो टेडी बियर आउने जति कपडा बच्छ तपाईँहरूको। अब हाम्रो फेल्टमा त खासै युज हुँदैन, मैले त्यसलाई चाहिँ गनिनँ, मुखको भागमा अलिकति युज हुने हो। यसरी हामीले सबै टेडी बियरको ड्राफ्ट बनाइसकेको छौँ। यो 6 फिट टेडी बियरको बडीको पार्ट मैले सबै कोरिसकेको छु। अब तपाईँहरूलाई काटेर देखाउँछु है म। हेर्न सक्नुहुन्छ साथीहरू, मैले कपडामा गरेको सबै ड्राफ्ट काटिसकेको छु। यस्तो देखिएको छ। तपाईँहरू नि घरमा अवश्य ट्राई गर्नुहोला है। आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नै नभुल्नुहोला। र यो एपिसोड मात्रै हेर्दै हुनुहुन्छ र बाँकी एपिसोड हेर्नुभएको छैन भने नि यसको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, गएर बाँकी एपिसोडहरू पनि नछुटाइकन हेर्नुहोला। र आउने एपिसोडमा भने म यो कटिङहरूलाई हातैले स्टिचिङ गरेर टेडी बियर रेडी गर्न सिकाउँदैछु। अहिलेसम्म सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। Thanks for watching.